नमस्कार साथीहरू, म सुजित शर्मा। यो नगर ट्युसन कार्यक्रम अन्तर्गत केमिस्ट्री पार्टको सम युजफुल आयन रासायनिक प्रतिक्रिया च्याप्टर हामी स्टार्ट गरेका छौँ। त्यसको केही बेसिक कन्सेप्टहरूको बारेमा हामी अहिले स्टार्ट गरेका छौँ। अब बेसिक कन्सेप्ट अन्तर्गत फेरि सम युजफुल आयनको बारेमा जान्नु एकदम आवश्यक छ। यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र बादल एफएमको संयुक्त सहयोगबाट सञ्चालन भइरहेको छ। विद्यार्थीहरूलाई यदि भिडियो अथवा हेर्नु छ अथवा डाउनलोड गर्नु छ भने युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोस्। बादल टिभी सर्च गरेपछि त्यहाँ भिडियोहरू आउँछ, त्यहाँबाट तपाईँहरूले डाउनलोड अथवा हेर्न सक्नुहुन्छ। अब सम युजफुल आयनमा हामीले केही ग्रुपिङ आयनको कुरा गर्नेछौँ। जस ग्रुपिङ आयन भनेर जस्तै ओमा -2 छ भने यसको नाम के हुन्छ? Oxide ion. ओमा -2 छ भने यसको नाम के हुन्छ? Oxide ion. तर O2 मा -1 चार्ज छ भने यसलाई सुपर अक्साइड भनिन्छ, सुपर अक्साइड आयन। त्यस्तै O2 मा -2 छ भने यसलाई पर अक्साइड आयन भनिन्छ। जस्तै हाइड्रोजन परअक्साइड भनिन्छ नि, H2O2, त्यही हो। त यो चाहिँ ग्रुपिङ आयनमा यो तिनटाको बारेमा जान्नु आवश्यक छ। ग्रुपिङ आयन ओमा -2 भएपछि अक्साइड आयन, यो त हामीले थाहै छ। तर O2 मा यदि -1 मात्र छ भने त्यसलाई के भनिन्छ? Super oxide ion. त्यस्तै O2 मा -2 छ भने यसलाई के भनिन्छ? पर अक्साइड आयन भनिन्छ। अर्को नाइट्रोजनको बारेमा अब जान्नु पर्यो। नाइट्रोजन सम्बन्धी, यो त अक्सिजन सम्बन्धित थियो आयनमा। अब नाइट्रोजन आयनको बारेमा जान्नु पर्यो। यहाँ नाइट्रोजनलाई और एजोटा पनि भनिन्छ, एजोटा। नाइट्रोजनलाई एजोटा ग्यास पनि भनिन्छ। किन एजोटा भनिन्छ? किनभने यो ल्याटिन भाषाको दुईटा शब्दले बनेको छ, ए प्लस जोटा। ए को अर्थ हुन्छ नट, जोटाको अर्थ हुन्छ लाइफ। यो चाहिँ नाइट्रोजन ग्यास हाम्रो लाइफमा युजफुल नभएकोले हैन यसलाई एजोटा ग्यास भनिन्छ। Not life, not useful to life, जीवनमा मद्दत नगर्ने हुनाले यसलाई एजोटा ग्यास भनिन्छ। जस्तै अब नाइट्रोजनमा यदि एनमा -3 छ भने यसको नाम के हुन्छ? Nitride ion. एनमा -3 छ भने के हुन्छ? Nitride ion. तर N3 मा -1 छ, चार्ज छ भने यसलाई एजाइड आयन भनिन्छ, एजाइड आयन। N3 मा -1 छ भने यसको नाम के हुन्छ? Azide ion. NH3 छ भने यसलाई एमोनिया भनिन्छ, एमोनिया। तर NH4 मा +1 छ भने यसको नाम एमोनियम आयन हो, एमोनियम आयन, एमोनियम आयन हो, एमोनियम आयन। त्यस्तै pH4 मा +1 चार्ज भएपछि यसको नाम चाहिँ फस्फोनियम हो, phosphonium ion, phosphonium ion, phosphonium ion हो। pH4 मा प्लस भएपछि फस्फोनियम आयन, NH4 मा +1 भएपछि एमोनियम आयन। अब एउटा ट्रिक सिक्नु पर्यो कि अर्को आयनको बारेमा जान्नु पर्यो। अब अर्को आयन भन्नाले जस्तै जहाँ बाई आयो त्यहाँ हाइड्रोजन आयो, जहाँ बाई I त्यहाँ हाइड्रोजन I. जस्तै हामीले आयनको बारेमा जानेछौँ, बाइकार्बोनेट, बाइसल्फेट, बाइनाइट्रेट, होइन, त्यही फर्मुला हो। अब यहाँ के हुन्छ, जहाँ बाई आए त्यहाँ हाइड्रोजन आयो हैन। अब बाईको कुरा गर्दाखेरि बाई एच आएपछि हैन, जस्तै SO4मा -2 भएपछि यसको नाम के हुन्छ? सल्फेट हैन, सल्फेट। तर यहाँ कसैले भन्छ बाइसल्फेट, बाइसल्फेटको फर्मुला के हो? बाइसल्फेट। त बाइसल्फेट भनेपछि बाई भनेपछि के आउँछ? हाइड्रोजन आउँछ। हाइड्रोजन भनेको त यहाँ एच आउनु पर्यो। अब एच आएपछि HSO4 हुन्छ, तर यो सबैमा कति चार्ज हुन्छ? -1 हुन्छ। किन -1 चार्ज भयो भने यो -1 चार्ज भएको यो हाइड्रोजनमा +1, यो एउटा माइनसलाई काट्छ र -1 बाँड्छ। अर्को हुन्छ CO3मा -2 छ भने यसको नाम के हुन्छ? Carbonate, carbonate. तर HCO3 हुन्छ, यसमा के हुन्छ? -1, त्यही भएर यसको नाम हुन्छ बाइकार्बोनेट, बाइकार्बोनेट। अर्को बाइकार्बोनेट भयो। अर्को PO4मा -3 चार्ज छ भने यसको नाम हुन्छ फस्फेट। तर बाइफस्फेट कसैले भन्यो? बाइफस्फेट, बाइफस्फेटको फर्मुला के हो? त बाई हुने बित्तिकै एउटा हाइड्रोजन लाग्छ, त्यही भएर HPO4 हुन्छ, यसमा के हुन्छ? -2 चार्ज। विद्यार्थीहरू, यो रेडियो अन्तर्गत कार्यक्रम चलिरहेछ, युट्युबमा गएर पनि हेर्न सकिन्छ। विद्यार्थीहरूले फेसबुकमा गएर तपाईहरू के सर्च गर्नुहोस् भने सुजित शर्मा सर्च गर्नुहोस् र त्यहाँबाट पनि हामीले यो हेर्न सकिन्छ यो भिडियोहरू। रेडियोभन्दा तपाईहरू यदि फेसबुकमा गएर भिडियो हेरेर पढ्दाखेरि तपाईहरूलाई एकदम सजिलो जस्तो लाग्छ। अब अर्को कुरा गर्दाखेरि एउटा सल्फेटको कुरा गर्नु पर्यो। थायो, जहाँ थायो आयो, थायो त्यहाँ सल्फर, सल्फर आयो। थायो, थायो आउने बित्तिकै त्यहाँ के को कुरा हुन्छ? सल्फरको कुरा हुन्छ। थायोसल्फेट हैन, थायोसल्फेट, टेट्राथायोनेट हैन, त्यो सबै थायो आउने बित्तिकै बुझ्ने सल्फेटको कुरा हो। जस्तै SO2O3 हुन्छ, SO2 S2O3, S2O3मा -2 चार्ज छ भने, S2O3मा -2 चार्ज छ भने यसको नाम थायोसल्फेट हुन्छ, थायोसल्फेट आयन। अर्को S4O6मा -2 चार्ज छ भने यसको नाम टेट्राथायोनेट हुन्छ, टेट्राथायोनेट, टेट्राथायोनेट। अर्को एउटा अझ हुन्छ S2O7मा यदि -2 चार्ज छ भने यसको नाम हुन्छ pyrosulphate, pyrosulphate ion, pyrosulphate ion. हामीले इम्पोर्टेन्ट भनेको यो दुईटा हो, यो 11 क्लास 12 क्लासको लागि हो। H2O3 भएपछि थायोसल्फेट, S4O6 भएपछि टेट्राथायोनेट, H2O7 भएपछि पाइरोसल्फेट आयन हुन्छ। अर्को अब लास्ट जान्नुपर्ने एउटा के हो भने हेलोजन फ्यामिलीको बारेमा जान्नु पर्यो। हेलोजन सम्बन्धी एउटा आयन हुन्छ हेलोजन फ्यामिली अन्तर्गत, जस्तै ClO, ClO2, ClO3, ClO4।
ClO, ClO2, ClO3, ClO4। यहाँ के हुन्छ भने क्लोरिनको सङ्ख्या ठिकै हुन्छ, तर अक्सिजनको सङ्ख्याहरू क्रमशः के हुन्छ? बढ्दै जान्छ। त यसको नाम हुन्छ हाइपोक्लोराइट, हाइपोक्लोराइट। यसको नाम हुन्छ क्लोराइड, यसको नाम हुन्छ क्लोरेट, यसको नाम हुन्छ परक्लोरेट। यो कसरी भयो? 1 भएपछि हाइपो भन्ने, व एउटा अक्सिजन यदि हेलोजन फ्यामिलीमा लागेको छ भने हाइपोक्लोराइट भन्ने। यहाँ दुईटा र तिनटा अक्सिजन, त दुई कम भयो नि, दुई अक्सिजन कम भएपछि नाम के लगाउने? लास्टमा आइटिई। 3 बढी भएकोले लास्टमा के लाग्यो? एटी। त्यही भएर यसको नाम भयो क्लोराइड, क्लोरेट। 4 भएपछि यसको नाम हुन्छ परक्लोरेट। जस्तै त्यस्तै अर्को पनि हुन सक्छ नि, अर्को ब्रोमिनसँग BRO, BrO2, BrO3, BrO4, BRO, BrO2, BrO3, BrO4। BRO भएपछि यसको नाम के भन्ने? हाइपोब्रोमाइड, ब्रोमाइड, हाइपोब्रोमाइड। यसको नाम हुन्छ ब्रोमाइड, यसको नाम हुन्छ ब्रोमेट, ब्रोमेट, यसको नाम हुन्छ पर ब्रोमेट। यसरी नाम दिन सकिन्छ। फ्लोरिन भएपछि त्यस्तै भन्ने, हाइपोफ्लोराइट, फ्लोराइड, फ्लोरेट, परफ्लोरेट। यस्तो हामीले फ्लोरिनको भए पनि त्यसो दिन सकिन्छ हामीहरूले। अब यो त आयन सम्बन्धी केही हामीले जान्यौँ बेसिक कन्सेप्टहरू। आयन भएन भने हामीले रिएक्सन गर्न एकदमै अप्ठ्यारो हुन्छ। आयनको बारेमा जान्नु एकदम आवश्यक हो। त्यही भएर आयन सम्बन्धी केही अध्ययन गर्यौँ हामीहरूले। अब जान्नुपर्ने एउटा के छ भने नेमिङ सिस्टममा, जस्तै हामीले नेमिङ अस्ति सिकाएको थियो अर्को भिडियोमा, नेमिङक्लेचर, नेमिङ सिस्टम भनेर। प्लस चार्ज छ भने सिधै नाम लेख्ने र त्यसको लास्टमा के जोडिदिने हो? आयन। तर नेगेटिभ छ भने 1 देखि 20 सम्म लास्टमा के जोडिदिने? आइडिई प्लस आयन जोडेर हामी गर्थ्यौँ। के हुन्छ, कुनै कुनै दुईटा ग्यासैको रूपमा आएको हुन्छ, जस्तै SO3, SO2, PO4 हैन, यस्तो आएको हुन्छ कम्पाउन्डहरू। त यिनीहरूको नाम कसरी दिने? यो त सल्फर, यो अक्सिजन, त सल्फर अक्सिजन भनेपछि त मिल्दैन। सल्फर, यो पनि सल्फर, यो पनि अक्सिजन, त सल्फर अक्साइड भनेर त मिल्दैन। त यिनीहरूलाई नाम कसरी दिने? ग्यास भएपछि यिनीहरूको नाम एउटा हुन्छ क्रमशः रासायनिक पदार्थको प्रयोग शब्द र सूत्रमा प्रयोग गर्ने सङ्ख्या। सङ्ख्या यदि 1 छ भने 1, त त्यसलाई मोनो भन्ने। के भन्ने? मोनो। केमिस्ट्रीको भाषामा 1लाई मोनो भनिन्छ, 2लाई डाई, 3लाई ट्राई, 4लाई टेट्रा, 5लाई मोनो डाई ट्राई टेट्रा, 5लाई पेन्टा, 6लाई हेक्सा, 7लाई हेप्टा, 8लाई अक्टा, 9लाई नोना, 10लाई डेका भनिन्छ। यसरी 1 देखि 10 सम्म प्रयोग हुने शब्दहरूको यो शब्द भयो, प्रयोग शब्दहरूको सूत्रमा प्रयोग शब्द प्रयोग भएको तिनीहरूको नाम भयो। जस्तै अब कुनै ठाउँमा SO2 छ, त एस भनेको नाम के हुन्छ? सल्फर। त सल्फर लेख्ने, सल्फर, सल्फर भयो। तर अक्सिजन कतिवटा हो? दुईटा। त दुईलाई के भनिन्छ? डाई। त योलाई लेखिदिने डाई सल्फर डाई, ओ भनेको त के हो? अक्साइड, त अक्साइड, सल्फर डाइअक्साइड। कुनै ठाउँमा SO3 हुन्छ, नाम के गर्ने? फेरि त्यस्तै सल्फर थ्रीलाई के भनिन्छ? ट्राई, त के भनिदिने? Try oxide, sulphur trioxide. कुनै ठाउँमा PCl5 पनि हुन सक्छ। त P भनेको त के हो? फस्फोरस, पाँचवटा हो, पाँचलाई त के भनिन्छ? पेन्टा, पेन्टा कति हो? क्लोरिन हो, त यसलाई क्लोराइड, फस्फोरस पेन्टा क्लोराइड, त्यसरी नाम दिन सकिन्छ। अब हामीले अस्ति पढेको, अर्को भिडियोमा पढेको जति पनि आयन थियो त्यसलाई अब एउटा दुईटाको म यहाँ कसरी कम्पाउन्ड बनाउने, कसरी हुन्छ त्यो सिकाउँछु। त्यसपछि हामी रासायनिक प्रतिक्रियातर्फ लाग्नेछौँ। यहाँ क्रिस क्रस मेथड नै युज गर्ने। जस्तै कुनै ठाउँमा जेडएन दियो प्लस जेडएन दियो प्लस O2 दियो होइन, भन्छ यस के हुन्छ भन्नुहोस् त। जेडएन प्लस O2 दिने बित्तिकै पहिला के सोच्नु पर्यो भने यो जेडएनमा क्रिस क्रस गर्ने, जेडएनमा प्लस 2, ओमा कति हुन्छ? माइनस 2। क्रिस क्रस भएपछि 2 यहाँ, यो 2 यहाँ, त यहाँ के हुन्छ? Zn2O2, 2 2 cancel भयो, यो के हुन्छ? जेडएन हो। त यहाँ लेखिदिने के? ZnO, हैन। त्यसरी गर्ने। नाम दिँदाखेरि यो जिङ्कमा त मात्र भेरिएबल चार्ज हुँदैन, 2 प्लस भएकोले जिङ्क आयन, O2 को लागि के भन्छ? अक्साइड आयन, आयन आयन काट्यो जिङ्क अक्साइड, त्यही भएर यसको नाम हुन्छ जिङ्क अक्साइड, ZnO। त्यस्तै हामीले पढाएको थियो Fe, यहाँ ब्राकेटमा यस्तो दिएको हुन्छ 3 प्लस O2, के गर्ने? 3 दिएपछि यहाँ एफईमा प्लस 3 राख्ने, ओमा कति राख्ने? माइनस 2। यो 2 ले केही मतलब छैन, 2 ग्यास हो, ग्यास भएकोले यसलाई डाइएटोमिकमा लेखेको छ। अक्सिजन ग्यास भएकोले यसलाई डाइएटोमिकमा लेखेको छ। यिनीहरूलाई 2 किन लेख्दैन? किनभने यिनीहरूको कोभ्यालेन्ट बनाउँदैन, ग्यास छैन, त्यही भएर डाइएटोमिकमा लेखिँदैन। यो 2 3 यहाँ आयो, यो 2 यहाँ आयो, यहाँ के हुन्छ? Fe2O3, यहाँ लेखिदिने Fe2O3। नाम कसरी गर्ने हो भने यहाँ Fe2O3 भयो। अब एफईमा 2 प्लस 3 प्लस चार्ज हुन्छ, हामीले थाहा छ। 2 प्लस भएपछि यसको नाम के हुन्छ? फेरस आयन। 3 प्लस भएपछि नाम के हुन्छ? Ferric ion. Ferric भएकोले यहाँ के लेख्नुपर्छ? फेरिक, यसको नाम oxide, ferric oxide, ferric oxide. अब यहाँ जान्नुपर्ने, अब मैले जस्तै जति पनि ग्यास हुन्छ, ग्यासहरू जस्तै chlorine, oxygen, nitrogen, phosphorus, sulphur, यो सबैलाई डायोटोमिकमा लेखिन्छ किन? एउटा क्वेसन हो यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, सबैले जान्नै पर्ने कुरा हो। जति पनि ग्यासहरू हुन्छ त्यसले डाइएटोमिकमा लेखिन्छ किन? ग्यासहरूलाई यहाँ लेख्ने, ग्यासहरूलाई डाइएटोमिकमा लेखिन्छ किन? रासायनिक प्रतिक्रिया च्याप्टरमा ग्यासहरूलाई डाइएटोमिकमा लेखिन्छ किन? आखिर किन लेखिन्छ डाइएटोमिकमा ग्यासहरूलाई? ग्यासहरू जस्तै नाइट्रोजन भयो, अक्सिजन भयो, फ्लोरिन भयो, क्लोरिन भयो, यो सबै 2 2 2 2 डाइएटोमिक भनेको त्यही हो। एटम दुईटा हुनु पर्यो डाइमा, यो दुईटा दुईटा हुन्छ, किन हुन्छ? यो हुनुको कारण के छ भने बन्ड हो। बन्डको कुरा गर्नु पर्यो। अब यहाँ बन्ड भन्नाले त तीन किसिमको बन्ड हुन्छ, इलेक्ट्रोभ्यालेन्ट बन्ड, कोभ्यालेन्ट बन्ड र कोअर्डिनेट बन्ड। हामीले यहाँ कोभ्यालेन्ट बन्डको बारेमा कुरा गर्छौँ। कोभ्यालेन्ट बन्ड यस्तो बन्ड हो जुन इलेक्ट्रोनहरूलाई सेयर गरेर के हुन्छ, बनेको हुन्छ। दुनियाँमा अहिलेसम्म जति पनि कम्पाउन्ड यौगिकहरू छ हैन, त्यो सबै बन्डले गर्दाखेरि बनेको हुन्छ। केले गर्दाखेरि बनेको हुन्छ? बन्डले। जस्तै सबै प्लस माइनस हुन्छ त्योले बनेको हुन्छ, त्यो हुँदैन। कुनै कुनै माइनस माइनसले एट्र्याक्सन गरेर पनि बनेको हुन्छ। जस्तै SO2, सल्फरमा पनि -2 हुन्छ, ओमा पनि -2 हुन्छ। यो कसरी कम्पाउन्ड SO2 भयो, SO3 हैन। त यो हुनुको कारण के हो? बन्ड हो। यो इलेक्ट्रोभ्यालेन्ट बन्डबाट बनेको छैन, यो चाहिँ केबाट बनेको छ? कोअर्डिनेट बन्डबाट बनेको छ। कुन बन्डबाट? कोअर्डिनेट बन्डबाट। त बन्डको कुरा गर्दाखेरि हामी 9 क्लासमा पढिसकेका छौँ, तैपनि मलाई इम्पोर्टेन्ट भनेको यो डायटोमिकमा किन लेखिन्छ, यो जेनरल नलेजको लागि चाहियो, हाम्रो कन्सेप्टको लागि चाहियो। इक्जाममा अहिलेसम्म सोधेको छैन, सोध्दैन पनि, तर हाम्रो कन्सेप्टको लागि चाहिन्छ। यो डायटोमिकमा लेख्नुको कारण के हुन्छ भने यिनीहरूले कोभ्यालेन्ट बनाएर, कोभ्यालेन्ट बन्ड बनाएर अक्टेटको अवस्था पुरा गर्छ। जुन पनि यौगिक, जुन पनि कम्पाउन्ड यदि फर्म भइरहेछ, बनिरहेछ भने त्यो सबैले अक्टेटको नियम फ्लो गरिरहेको हुन्छ। जस्तै कुनै ठाउँमा NaCl compound छ, के भयो त? NaCl sodium chloride साल्टको फर्मुला हो। यो कम्पाउन्ड कसरी फर्म भयो, के हुन्छ? यो सबैले अक्टेटको अवस्था पुरा गरिरहेको हुन्छ। कसरी? यहाँ हेर्ने, Na भयो, Na को त इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 1 हुन्छ नि, क्लोरिनको त 2 8 7 भयो हैन। अब योलाई अक्टेटको अवस्था पुरा गर्न एउटा लस गर्नु पर्यो, यसलाई अक्टेटको अवस्था पुरा गर्न एउटा चाहियो। त्यही भएर यो एउटा लस गर्छ र यो एउटा के गर्छ? गेन गर्छ। यो लस गरेको इलेक्ट्रोनलाई के गर्छ? गेन गरेर अनि बनाउँछ के? Sodium chloride. जुन पनि कम्पाउन्ड इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड चाहिँ यस्तै बनेको हुन्छ, अक्टेटको अवस्था पुरा गर्नै पर्यो जसरी भए पनि। त्यस्तै यो N2O2 लेख्नुको कारण त्यही हो। जस्तै O2 कुनै ठाउँमा लेखेको छ त O2 को अर्थ भयो दुईटा O, oxygen 8 number, त्यही भएर यसको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 6 हुन्छ, 6 6 भयो। यसको पनि कति हुन्छ? 6। 6 भएपछि दुवैजनाले अक्टेटको अवस्था पुरा गर्न, यसलाई अक्टेटको अवस्था पुरा गर्न दुईटा इलेक्ट्रोन चाहियो, यसलाई पनि अक्टेटको अवस्था पुरा गर्न कति इलेक्ट्रोन चाहियो? दुईटा। अब दुईटा चाहिने भएकोले यो दुईटा दुईटा इलेक्ट्रोन के गर्छ? सेयर गर्छ। सेयर भन्नाले जस्तै आधी आधी यस्तो गर्छ, सेयर गर्छ। सेयर गरेपछि अब यसको पनि 8वटा हुन्छ, 2 2 4 2 6 2 8, यसको पनि कति हुन्छ? 8वटा हुन्छ। 8वटा भएकोले ओ डबल बन्ड के हुन्छ? ओ, त्यही भएर यसलाई O2 लेखिन्छ। जुन पनि ग्यासलाई त्यस्तै गर्न सकिन्छ। कुनै ठाउँमा Cl2 लेखेको छ, Cl, यहाँ पनि Cl, valence electron कति हुन्छ? यसको क्लोरिन 7 हुन्छ, 7 भयो। क्लोरिन 17 नम्बर छ भने 7 हुन्छ, बाहिरको अङ्क हेर्ने हो, 7 भयो, 7 भयो। 7 भएपछि यिनीहरूले 8वटा पुर्याउन एउटा एउटा इलेक्ट्रोन चाहियो नि, त एउटा एउटा इलेक्ट्रोन के गर्छ? सेयर गर्छ। सेयर गरेपछि Cl Cl गर्छ, यो भनेको Cl2 भयो, Cl2 भयो, क्लोरिन 2 भयो। अब यसरी कोभ्यालेन्ट बनाएर यो कम्पाउन्डहरू बनाएको हुन्छ। अब त्यस्तै मेटलहरूलाई डायटोमिकमा किन लेख्दैन? मेटलहरूलाई एउटा इक्जाम्पल हेरौँ। जस्तै म्याग्नेसियम एमजीलाई 2 किन लेखिँदैन? Mg2 किन लेख्दैन? किन लेख्दैन? नलेख्नुको कारण होला यहाँ के हुन्छ, Mg Mg suppose दुईटा Mg। अब म्याग्नेसियम 12 नम्बर छ भने भ्यालेन्स इलेक्ट्रोन त 2 भयो त 1 2 1 2, यो दुई दुईबाट अथवा एक एक जतिवटा सेयर गरे पनि यिनीहरूले 8वटा इलेक्ट्रोन पुर्याउन सक्छ? सक्दैन। त्यही भएर Mg2 कहिले पनि लेख्दैन। त्यही भएर मेटलहरूलाई डाइएटोमिकमा लेख्न सक्दैन। किन? किनभने यिनीहरूले इलेक्ट्रोनलाई सेयर गरेर पनि 8वटा पुर्याउन सक्दैन। तर यो जति पनि नन मेटलहरू छ, ग्यासहरू छ, यिनीहरूले इलेक्ट्रोनहरू सेयर गरेर 8वटा पुर्याउने भएकोले यसलाई डाइएटोमिकमा लेखिन्छ। अब एन्सर आयो। क्वेसन के थियो भने ग्यासहरूलाई डाइएटोमिकमा लेखिन्छ किन? एन्सर लेख्ने, ग्यासहरूले इलेक्ट्रोनहरू लस गरेर, सेयर गरेर, साझेदारी गरेर, सेयर गरेर 8वटा इलेक्ट्रोन पुर्याउने भएकोले, 8वटा इलेक्ट्रोन पुर्याउने भएकोले, सेयर गरेर 8वटा भ्यालेन्स इलेक्ट्रोन पुर्याउने भएकोले अथवा इलेक्ट्रोनहरू 8वटा पुर्याउने भएकोले यिनीहरूलाई डाइएटोमिकमा लेखिन्छ। एन्सर यति भनेपछि भइहाल्छ। त यो थियो आजसम्मको रासायनिक प्रतिक्रियाका केही बेसिक कन्सेप्टहरू। अब बेसिक कन्सेप्ट पढिसकेपछि अब हामी एकैचोटि जानेछौँ रासायनिक प्रतिक्रियामा। रासायनिक प्रतिक्रिया, अब रासायनिक प्रतिक्रिया, केमिकल रिएक्सन, रासायनिक प्रतिक्रिया अब पढ्नुपर्ने। रासायनिक प्रतिक्रिया के हो? पदार्थको परमाणु तथा अणुहरू बीच साटफेर, सङ्गठन, विघटन हैन, जुन इलेक्ट्रोनहरूको हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ? रासायनिक प्रतिक्रिया। दुईवटा इलेक्ट्रोन, दुईवटा तत्त्वहरू बीच जुन इलेक्ट्रोनहरूको साटफेर, सङ्गठन, विघटन जे प्रतिक्रिया हुन्छ, जे प्रतिक्रिया भएर बनेको यौगिकलाई नै हामीले के भन्छौँ? रासायनिक प्रतिक्रिया भन्छौँ। रासायनिक प्रतिक्रियालाई दुई तरिकाले जनाइन्छ, एउटा शब्द समीकरण र एउटा सूत्र समीकरण। शब्द समीकरण र सूत्र समीकरण। शब्द समीकरण कस्तो हुन्छ भने वर्डमा लेखेर अनि देखाएको हुन्छ। जस्तै सोडियम प्लस क्लोरिन मिलेपछि के बनाउँछ त? बनाउँछ के? Sodium chloride, sodium chloride. तर सूत्र समीकरण भनेको के हो त? यिनीहरूको सङ्केत प्रयोग गरेर, यिनीहरूको सिम्बल प्रयोग गरेर जुन देखाएको हुन्छ रिएक्सन, त्यसलाई नै हामी के भन्छौँ? सूत्र समीकरण। जस्तै सोडियम, त सोडियमलाई के भनिन्छ? Na plus chlorine भनेको Cl2, यो मिलेर के बनाउँछ? NaCl, हैन। यो चाहिँ सोडियम क्लोराइड भयो। यसरी बनाइन्छ शब्द समीकरण र सूत्र समीकरण। रासायनिक प्रतिक्रियामा एउटा बाण चिन्ह प्रयोग गरेको हुन्छ। बाण चिन्ह, यहाँबाट यो बन्यो भनेर बाण चिन्ह देखाएको हुन्छ, योबाट यो बन्यो भनेर। अब यहाँ लेफ्ट साइड राइट साइड दुईटा साइड हुन्छ। लेफ्ट साइड भयो, यो के भयो? Right side. Left साइडलाई रिएक्टेन्ट भन्छौँ हामी र राइट साइडलाई के भनिन्छ? प्रोडक्ट भन्छ। रिएक्टेन्ट भनेको रासायनिक प्रतिक्रियामा भाग लिएको तत्त्वहरूलाई नै के भनिन्छ? रिएक्टेन्ट भनिन्छ। प्रोडक्ट भनेको रासायनिक प्रतिक्रियामा भाग लिएको तत्त्वहरूको प्रतिक्रिया भएर बनेको पदार्थलाई नै के भनिन्छ? प्रोडक्ट भनिन्छ। रासायनिक प्रतिक्रियामा भाग लिएको तत्त्वहरूको रासायनिक प्रतिक्रिया भएर बनेको नयाँ पदार्थलाई नै के भनिन्छ? प्रोडक्ट भनिन्छ। यो सोडियम क्लोरिनको जुन गुण हुन्छ नि, यो बन्ने कम्पाउन्डको चाहिँ गुण चाहिँ मिल्न सक्दैन। यो रासायनिक प्रतिक्रिया भएर बनेको एउटा नयाँ पदार्थ हुन्छ, एउटा नयाँ पदार्थ यौगिक हुन्छ। त यो NaCl भयो। रिएक्टेन्ट र प्रोडक्ट, रिएक्टेन्ट र प्रोडक्टको कुरा गरिसक्यौँ हामीहरूले। अब क्याटालिस्टको बारेमा जान्नु पर्यो। क्याटालिस्ट के हो भने यसलाई नेपालीमा उत्प्रेरक भनिन्छ, उत्प्रेरक भनिन्छ। क्याटालिस्ट के हो भने रासायनिक प्रतिक्रियाको दरलाई बढाउन अथवा घटाउन प्रयोग गर्ने रसायनलाई नै के भनिन्छ? उत्प्रेरक भनिन्छ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउन अथवा घटाउन प्रयोग गर्ने रसायनलाई नै के भनिन्छ? उत्प्रेरक भनिन्छ। जस्तै कुनै रासायनिक प्रतिक्रिया गराउनु छ मलाई, यो रासायनिक प्रतिक्रिया यदि यहाँ Na plus Cl2, यो यदि NaCl compound 30 मिनटमा बनिरहेछ भने मलाई यो 15 मिनटमा चाहियो, यहाँ कुनै क्याटालिस्ट केही प्रयोग गरिन्छ नि, V2O5, MnO2, हैन? त यो जुन क्याटालिस्ट प्रयोग गरिन्छ त्यसलाई नै के भनिन्छ? उत्प्रेरक भनिन्छ। जे प्रयोग यहाँ रसायन गरिन्छ त्यसलाई नै हामी के भनिन्छ? उत्प्रेरक भन्छौँ। अथवा सिम्पली आफ्नो लाइफसँग रिलेटेड मलाई कुनै आलु एक कुनै भाँडोमा आलु यसलाई बोइल गर्नु छ। बोइल गर्नको लागि यहाँ तताउनु पर्यो। तताउनुको लागि अब यो सपोज यो पुरै आलु एक यो जति छ हैन, एक डेक्ची जति आलु यो बोइल गर्यो भने यो 30 मिनटमा बोइल हुन्छ। अब मलाई यो छिटो चाहियो, 15 मिनट 10 मिनटमा चाहियो भने के गर्नु पर्यो त? हिट बढाएपछि त हिट बढाएर पनि हुन्छ हैन, तर सपोज तपाईसँग ऊर्जा त्यति छैन अनि त्यसलाई बोइल गर्नु छ भने तपाई यहाँ NaCl salt हालिदिनु भयो भने यो छिटै बोइल हुन्छ। अब यहाँ साल्ट के को लागि प्रयोग गर्यो? उत्प्रेरकको लागि प्रयोग गर्यो, क्याटालिस्ट। त्यस्तो पदार्थलाई नै के भनिन्छ? उत्प्रेरक भनिन्छ, जुन टाइम पिरियडलाई बढाइदिन्छ अथवा टाइम पिरियडलाई के गरिदिन्छ? घटाइदिन्छ। अब उत्प्रेरक यो दुई टाइप्सको हुन्छ, पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट। पोजिटिभ क्याटालिस्ट र एउटा हुन्छ नेगेटिभ हुन्छ नेगेटिभ क्याटालिस्ट। पोजिटिभलाई सकारात्मक उत्प्रेरक भनिन्छ, नेगेटिभलाई नकारात्मक उत्प्रेरक भनिन्छ। पोजिटिभ क्याटालिस्ट अन्तर्गत सकारात्मक उत्प्रेरक भन्नाले जुन रासायनिक प्रतिक्रियाको जुन टाइम पिरियड हुन्छ नि, रासायनिक प्रतिक्रियाको दरलाई के गरिदिन्छ? बढाइदिन्छ। के रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई, रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई नै के भनिन्छ? पोजिटिभ क्याटालिस्ट भनिन्छ। जस्तै पहिला आधी घन्टामा भइरहेको थियो, अब कति मिनटमा भइरहेछ? 15 मिनटमा। त यो पोजिटिभ क्याटालिस्ट भयो, यो पोजिटिभ क्याटालिस्ट भयो। पहिला आधी घन्टामा भइरहेको थियो, अब 1 घन्टामा हुन्छ, यो चाहिँ के भयो? नेगेटिभ भयो। एसीमा धेरै इम्पोर्टेन्ट हो यो क्वेसन। पोजिटिभ क्याटालिस्टको दुईवटा इक्जाम्पल लेख्नुहोस्, नेगेटिभ क्याटालिस्टको दुईवटा इक्जाम्पल लेख्नुहोस्। यो प्रत्येक साल सकभर सोधेको छ हैन, क्वेसन हेर्नुहोला विद्यार्थीहरू, एसीको लागि इम्पोर्टेन्ट हो। पोजिटिभ क्याटालिस्टको दुईवटा इक्जाम्पल लेख्नुहोस्। त एउटा लेख्ने MnO2, एउटा हुन्छ V2O5। MnO2 को नेम हुन्छ म्याङ्गनिज डाइअक्साइड, म्याङ्गनिज डाइअक्साइड। V2O5 को नेम हुन्छ भनाडियम पेन्टाअक्साइड, भनाडियम पेन्टाअक्साइड। अर्को नेगेटिभ क्याटालिस्ट हुन्छ। नेगेटिभ भनेको रासायनिक प्रतिक्रियाको दरलाई के गरिदिन्छ? रासायनिक प्रतिक्रियाको दरलाई घटाउने रसायनलाई नै के भनिन्छ? नेगेटिभ उत्प्रेरक भनिन्छ, नेगेटिभ क्याटालिस्ट भनिन्छ। अब नेगेटिभ क्याटालिस्टको पनि एसीमा आउने डिफिनेसन आउँदैन, आउने के हो भने इक्जाम्पल आउँछ। नेगेटिभ क्याटालिस्टको दुईवटा इक्जाम्पल भन्नुहोस् त। यहाँबाट के हुन्छ? H2O2 र एउटा हुन्छ H2O2 भयो, अर्को हुन्छ ग्लिसरोल हुन्छ, ग्लिसरोल C3OH को होल थ्राइस, H कति हुन्छ? 5 हुन्छ, ग्लिसरोल। त यो चाहिँ नेगेटिभ क्याटालिस्टको इक्जाम्पल भयो। अब रासायनिक प्रतिक्रियामा केही सिम्बलहरूको बारेमा जान्नु पर्यो। सिम्बल के के जनाउँछ यहाँ सिम्बलको बारेमा जान्नु पर्यो। सिम्बल के के हुन्छ? जस्तै ठोस यहाँ पदार्थ लेख्ने, पदार्थ यहाँ लेख्ने सङ्केत। जस्तै ठोस सोलिड छ, कुनै सोलिड वस्तु हो भने यहाँ यसलाई एसले जनाइन्छ, एस। जस्तै यहाँ लेखेको हुन्छ एनए, यहाँ लेखिदिन्छ एस प्लस Cl2, यहाँ लेखिदिन्छ जी, यहाँ के हुन्छ NaCl। त यो जुन NaCl भयो त यो सलिड भयो कि लिक्विड भयो कि ग्यास बन्यो? त यो त सलिडै हुन्छ, त सलिड यस्तो जनाएको हुन्छ। यो Na solid हुन्छ, यो क्लोरिन ग्यासले मिलेर बनाउँछ NaCl, त्यही भएर त्यो बन्ने कम्पाउन्ड पनि के हुन्छ? सलिड हुन्छ। अर्को तरल लिक्विड, लिक्विड भएपछि यसलाई एलले जनाइन्छ। अर्को ग्यास हो, ग्यास भनेको ग्यास यसलाई जीले जनाइन्छ, ग्यास भयो। अर्को एउटा ताप हुन्छ, यो धेरै इम्पोर्टेन्ट हो, ताप, हिट। हिटलाई कसरी जनाउने? हिटलाई डेल्टा यस्तोले जनाइन्छ, ट्रायङ्गलले। यहाँ सपोज यो बन्नको लागि यो त केही न केही हिट चाहियो होला नि। अब कति टेम्परेचर थाहा छैन भने हामीले डाइरेक्ट यस्तो बनाइदियो भने यो हामीले थाहा पाइहाल्छौँ। यसको ट्रायङ्गलको अर्थ भयो यो केमिस्ट्रीमा यो हिटको भण्डार हो, जति डिग्री सेल्सियस चाहियो त्यति मैले लिएर यो बनाइसक्यो, यदि कन्ठ छैन भने। अर्को एउटा ग्यास हुन्छ, ग्यासलाई अर्को तरिकाले पनि जनाइन्छ। ग्यास अर्को तरिकाले यस्तो क्लकवाइज माथितिर बाण चिन्हले जनाइन्छ। यसको अर्थ ग्यास हुने बित्तिकै तल पृथ्वीमा बस्दैन, माथितिर उड्छ के, यसको अर्थ भयो। अर्को एउटा हुन्छ प्रिसिपिटेट, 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 यसलाई चाहिँ तल बाण चिन्हले जनाइन्छ। अर्को एउटा हुन्छ घोल, पानीको घोल, इक्वस भन्छ यसलाई, घोल भन्ने एक्वस भन्ने, एक्वसलाई एक्यूले जनाइन्छ। अर्ध तरलको अवस्थामा हुन्छ नि, त्यस्तो आएपछि त्यसलाई केले जनाइदिने? एक्यूले जनाइदिने। यहाँसम्म भयो। अब यो पदार्थ र सङ्केतसम्म हामीले गर्यो। अब भोलि चाहिँ हामी के गर्नेछौँ भने, भोलि अब ब्यालेन्स गर्ने तरिका सिक्नेछौँ। भोलि ब्यालेन्स गरेर अनि त्यसमा एउटा पर्सेन्टेजको मात्रा कति हुन्छ कुनै पनि कम्पाउन्डमा, जस्तै युरिया खाद, युरिया जुन मल हुन्छ नि, युरिया मल, त्यहाँ लेखेको हुन्छ एन 47.7%। यसको अर्थ के हो हैन, यो चाहिँ भोलि हामी सिक्नेछौँ अर्को भिडियोमा। साथीहरू, यो कार्यक्रम हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवद्वारा सञ्चालित यो कार्यक्रम भइरहेछ। यदि यो कार्यक्रम तपाईँ लाइभ सुन्न चाहनुहुन्छ भने तपाईँ बादल एफएमबाट प्रत्येक 9 बजेदेखि 10 बजेसम्म तपाईँ सुन्न सक्नुहुन्छ। साथै मेरो फेसबुकमा सुजित शर्मा सर्च गर्नुहोस् र त्यहाँबाट पनि तपाईँहरू सुन्न हेर्न सक्नुहुन्छ। धन्यवाद।